नेपाली कंग्रेसले आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकले भारत पाकिस्तान बीचको तनावका बारेमा छलफल गर्दै आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
उहाँले आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा आफूहरू रहेको जिकिर गर्नुभयो। महतले आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी आक्रमण भएको भन्दै दुई देशबीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको बताउनुभयो। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धी आयोगको संरचनालाई पूर्ण बनाएर यसलाई छिट्टो टुंग्याउनु पर्नेमा जोड दिएको प्रवक्ता महतले जानकारी दिनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धी विषयलाई निष्पक्ष ढंगले निष्कर्षमा पुर्याउने गरी आयोग अघि बढ्नुपर्ने निष्कर्ष रहेको उहाँले बताउनुभयो।
यो टीआरसी र डिसएपियरेन्स बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ। यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ।
त्यस्तै संवैधानिक संरचनामा छिटोभन्दा छिटो पदाधिकारी नियुक्त गर्नुपर्नेमा बैठकले जोड दिएको महतले जानकारी दिनुभयो। बैठकमा गभर्नरको विषयमा पनि छलफल भएको र पार्टी सभापतिले छिट्टै यस विषयमा निर्णय हुने जानकारी गराउनु भएको प्रवक्ता महतले बताउनुभयो। त्यस्तै उहाँले शिक्षा विधेयकलाई सबैको भावना समेट्ने गरी अघि बढाउनु पर्ने विषयमा पनि छलफल भएको उल्लेख गर्नुभयो।